बुटवलको सुक्खा नगरमा सञ्चालित दीप बोर्डिङ हाई स्कुलमा एक शिक्षकले कक्षा 10 मा अध्ययनरत छात्रमाथि कुटपिट गरेका छन्। दीप बोर्डिङ हाई स्कुलका कम्प्युटर शिक्षक एकराज गुरागाईले कक्षा 10 का विद्यार्थी जेनित रायमाझीमाथि कुटपिट गरेको भन्दै अभिभावकले पत्रकार सम्मेलन गरेर जानकारी गराएका छन्। शिक्षकको कुटपिटबाट विद्यार्थीको मुखमा चोट लागेको र डाक्टरले 15 दिन आराम गर्न सुझाव दिएको अभिभावकको भनाइ छ। कक्षा कोठामा हाँसेको भन्दै शिक्षक गुरागाईले कुटपिट गर्दा चोट लागेको पीडित विद्यार्थी जेनित रायमाझीको भनाइ छ।
कक्षा कोठाको बाहिर थिएँ, झ्यालको छेउमा थिएँ। सर फेरि दौड्दै आउनुभयो, किन हाँसिस किन हाँसिस भन्दै फेरि मलाई एकचोटि हान्नुभयो। यस्तो हान्नुभयो कि म जहाँ त्यहाँ थिएँ सरले मलाई त्यहाँ हानेको, म पछाडिको कुना कोठाको कुनासम्म पुगेँ। मेरो खुट्टा काम गरेको थिएन, मैले एकैछिन थाहा पाएको थिइनँ के भएको थियो। अनि मेरो दिमागले पछाडिको स्कल यो पछाडिको भागमा ठोकेको थियो, त्यही भएर मैले केही थाहा पाएको थिइनँ। मेरो आँखाले हेर्न सकेको थिएन। मेरो चस्मा, म चस्मा लाउँछु र चस्मा नलागेको कारणले पनि होला मैले केही थाहा पाएको थिइनँ। सरले हान्नुभयो त्यही कारणमा। अनि जब मलाई यहाँ हान्नुभयो, कान पनि दुख्यो, मैले कान सुनेन। यस्तो बेसरी हान्नुभयो कि बक्सिङ खेल्दाखेरि मान्छेले मुक्का हान्छ नि, त्यस्तै मलाई कानमा यहाँ कानको तल हान्नुभयो।
शिक्षकको कुटपिटबाट छोरा घाइते भएको अभिभावकले विद्यालयका प्रिन्सिपललाई जानकारी गराएको बताएका छन्। पीडितको गुनासो सुन्नुको सट्टा प्रिन्सिपलबाट उल्टै नराम्रो व्यवहार खेप्नु परेको अभिभावकको गुनासो छ। विद्यालयमा डर र यातना रहित शान्त वातावरणमा विद्यार्थीले पढ्न पाउनुपर्ने माग अभिभावकको रहेको छ।
उहाँ एउटा तानाशाह जस्तो उहाँले त्यसरी सोच्नुहुन्छ आफूलाई एउटा सामान्य बोर्डिङ स्कुलको चलाएको घरमा एउटा प्रिन्सिपल भएकोमा म्याडमलाई म प्रिन्सिपल हो, तेरो तमिज त्यही हो, त त्यसरी बोल्ने भनेर धम्काउनु भयो। त्यसले गर्दा हामीलाई मिडियामा आउनुपर्ने बाध्यता बनाउनु, नत्र हामीले त्यो आउने सोच पनि थिएन।
म आउने थिएन म्यानेजर। अनि सरले के भन्नु भने सामान्य हो त्यो त, अब सामान्य हो म्याडम भन्नुभयो। अनि त्यो कुटेको सामान्य हो, अब ठुलो रूप नलिनुहोस् भन्नुभयो।
विद्यार्थी कुटेको सामान्य भन्नुभयो?
अनि त्यसपछि मैले भने सर यहाँ हेर्न आउनुहोस् मेरो घर, बच्चा कस्तो छ भनेको, तपाईँ घरमा आउने हो, तपाईँ घरमा आउने हो भन्यो अनि भन्नुभयो उहाँले।
यहाँ हेर्न आउनु।
अनि त्यसपछि मैले भने सर हजुर नआएर को आउँछ त मेरो घर, तपाईँ त एउटा प्रिन्सिपल हो भने। अनि त्यसपछि सरले के भन्नु भने।
विद्यार्थीलाई शान्त वातावरणमा विद्यालयमा पढाउनु पर्ने र विद्यार्थीबाट कुनै गल्ती भए अभिभावकलाई जानकारी गराएर सुधार गर्नुपर्ने अभिभावक सङ्घका अध्यक्ष लोकनाथ गेवालीको भनाइ छ।
बाबा चाहिँ डिबी सर आफू नै शिक्षक भएको हुनाले जुन बच्चामाथि त्यो निर्मम तरिकाले चाहिँ हातपात गरियो त्यो असाध्यै निन्दनीय छ। किनभने बालबच्चाहरूलाई संस्कार सहितको शिक्षा दिने हो, बालबच्चाहरूलाई दण्ड दिने अधिकार छैन विद्यालयको, उनीहरूलाई मुस्कान सहितको शिक्षा दिन पर्ने हो।
विद्यालयको सीसीटीभी फुटेजमा शिक्षकले विद्यार्थीको गालामा दुई झापट हिर्काएर कक्षा कोठाबाट बाहिर पठाएको देखिएको छ। घटनाका सम्बन्धमा विद्यालयले आन्तरिक छानबिन गरेको प्रिन्सिपल टीकाराम नेउपानेले बताउनुभयो।
के भएको रहेछ भन्ने सन्दर्भमा आज हामीले सीसी क्यामेरामा हामीले फुटेज हेर्दाखेरि दुई थप्पड पिट्नु भएको छ, तर त्यहाँ हेर्दाखेरि त्यस हिसाबले चोटपटक लाग्ने हिजो मलाई सुरुमा जानकारी अनुसार त्यो बच्चाको जाली फुटेको छ भन्ने कुराहरू भयो र सम्बन्धित डाक्टरलाई चेक गरिसकेपछि त्यो कुराहरू पनि पुष्टि भएन। जुन हिसाबले मिडियामा आएको छ यी सम्पूर्ण कुराहरू मैले एज अ प्रिन्सिपल रूपमा भन्दाखेरि कतै कतै अन्य कारण पो छ कि ती कुराहरू हामीलाई थाहा नहुनु पनि सक्ने कुराहरू हुन्छन्।
दीप बोर्डिङ हाई स्कुलमा भएको घटनाको विद्यालयले छानबिन गरी यथार्थता सार्वजनिक गर्न जरुरी रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।